नेपालीहरू साँच्चै चन्द्रमामा जाँदैछन्? हुन त नासाले चन्द्रमामा मान्छे पठाउन अर्बौं डलर खर्च गर्छ, तर काठमाडौँको एनएससीमा आउनुभयो भने तपाईँले हरेक 5 मिनटमा बिना अक्सिजन सिलिन्डर र दर्जनौं मान्छेहरू चन्द्रमामा ल्यान्डिङ गर्न लागेको जस्तो ऐतिहासिक दृश्य देख्न पाउनुहुन्छ। यो दृश्य देख्दा लाग्छ मानौ त्यो माइक्रो बुढानीलकण्ठ होइन, सिधै चन्द्रमामा ल्यान्डिङ गर्न जाँदैछ अनि त्यहाँ छिर्ने पहिलो व्यक्तिले कुनै ठुलै राष्ट्रिय पुरस्कार पाउनेछ। हामी फेसबुकमा सिभिक सेन्स र सभ्यताका लामा स्ट्याटस लेख्छौँ, तर एनएससीको ढोकामा पुगेपछि हाम्रो नैतिकता त्यहीँको धुलोमा बिलाउँछ। हामी दिनौँ सरकार परिवर्तनको कुरा गर्छौँ, नेतालाई सत्तो शराब गर्छौँ, तर व्यवस्था फेरि पनि हाम्रो ताल भने उही छ। लछार पछार गरेर भए पनि चन्द्रमामा पुग्ने यो नेपाली जोसलाई सलाम छ। तर के हामीले कहिले सभ्य नागरिक बनेर लाइनमा उभिन सिक्छौँ होला कि हाम्रो गन्तव्य सधैँ यस्तै हम्मे हम्मे र लछार पछार मात्रै हो? हरेक 5 वा 10 मिनटमा अर्को गाडी आउँछ भन्ने थाहा हुँदाहुँदै पनि त्यही एउटा गाडीमा कोचिनु हाम्रो अनौठो बाध्यता हो कि लागिसकेको खराब बानी?